जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them.
Jumla फल्छ धान।
The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
नेपालको अति नै विकट तर प्रकृति सौन्दर्यले भरिएको जिल्ला जुम्लाको यात्रामा पूर्व राजा पारस शाह र पूर्व युगागी हिमानी शाहका छोरा हिरेन्द्र शाह पुगेका छन्। हालसालै सार्वजनिक गरिएको भिडियो एक्सप्लोरिङ हिडन हेभन शीर्षकमा उनले जुम्लाको संस्कृति, जीवनशैली र प्रकृति र इतिहासको अवलोकन गरेका छन्। उक्त भिडियो हाल युट्युबमा upload भएको 5 दिनमै 3 लाखभन्दा बढी पटक हेरिएको छ।
In my travels here, I learned about many things.
यस भिडियोले नेपाली दर्शक माझ मात्र होइन, विदेशमा रहेका नेपाली तथा विदेशी पर्यटकहरूमाझ पनि निकै रुचि पाइएको छ।
नेपाली भाषाको जन्मस्थापन चिन्दै हो। जुम्ला भनेको स्याउले एकदमै पपुलर भएको कर्णाली स्याउ, त्यस्तै गरी मार्से चामल कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो।
सम्पदा, हिमाली दृश्य, स्वच्छ हावा र मैत्रीपूर्ण स्थानीय मानिसहरूले दर्शकहरूको मन जितेका छन्।
डाँडा कुखुरा त्यस्तै गरी सुन्दर परेको कर्णाली राजमार्ग पहिला राजाको पालाबाट सुरु भएको।
हिरेन्द्र शाहले स्थानीयहरूसँग भेटघाट गर्दै उनीहरूको जीवनशैली बुझ्न खोजेका छन्।
अहिले मोर्चा भयो भने चाहिँ कर्णाली एकदमै विकास र यो पर्यटनमा एकदमै खड्को मार्छ।
विशेष गरी कृषि, पशुपालन, परम्परागत खानपान र लोप हुँदै गएको भाषा संस्कृतिको बारेमा उनले चासो देखाएको पाइएको छ।
तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
शाही परिवारको सदस्य भएर पनि हिरेन्द्र शाह यो यात्रा निकै सादगीपूर्ण देखिएको छ।
यो चाहिँ 2024 सालमा कृषि विधायक अन्तर्गत प्रणालीभरि स्थापना भएको हो।
उनी सामान्य यात्रा जस्तै गाउँ गाउँ हिँड्दै स्थानीयले खाएका परिकारहरू चाख्दै लोक सङ्गीतमा रमाउँदै गएको देख्न पाइन्छ।
त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई खरिद भन्ने उद्देश्यले कास्कीबाट अनि नुवाकोट बगैँचामा स्याउ ल्याएर बगैँचा बनाइयो।
यसले धेरै नेपाली युवाहरूलाई नेपाल चिन्ने र माया गर्ने प्रेरणा दिएको देखिन्छ। भ्रमण वर्ष 2025लाई सफल बनाउन हिरेन्द्र शाहको यो पहलले ठूलो सन्देश दिएको छ।
अनि त्यसपछि किसानहरूलाई तालिम पनि दियौँ, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो।
यसले देशका दुर्गम ठाउँमा रहेका पर्यटनीय सम्भावनाहरूलाई उजागर गर्ने काम गरेको छ।
अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ थियो र अहिले जति पनि कर्णालीमा स्याउ छ चाहिँ
नेपालमा यस्ता कैयौँ ठाउँ छन् जुन आज पनि बिर्सिएका छन्। जुम्ला पनि त्यसैमध्ये एक हो जुन अहिले चर्चामा आइरहेको छ।
एउटा
दर्शकहरूले हिरेन्द्र शाहको वर्णन गरेका छन्।
त्यो सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र स्याउको
कसैले लेखेका छन्, शाही परिवारको यति साधारण यात्राले हामीलाई गर्व गरायो। अर्को प्रतिक्रिया, जुम्लाको यस्तो राम्रो सुन्दर ठाउँ हामीलाई थाहा नै थिएन जस्ता प्रतिक्रियाहरू चाहिँ आइरहेको देख्न पाइन्छ। यस सफल यात्रापछि हिरेन्द्र शाहको अर्को योजना के होला भन्ने चासो बढेको छ। धेरै दर्शकहरूले उनले हुम्ला, डोल्पा, मुगु जस्ता अन्य हिमाली क्षेत्रमा पनि यस्तै डकुमेन्ट्री भिडियो बनाएर चाहिँ अपलोड गरेको चाँडै हेर्न पाइयोस् भन्ने अनुरोध गरेका छन्।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them.
Jumla फल्छ धान।
The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
नेपालको अति नै विकट तर प्रकृति सौन्दर्यले भरिएको जिल्ला जुम्लाको यात्रामा पूर्व राजा पारस शाह र पूर्व युगागी हिमानी शाहका छोरा हिरेन्द्र शाह पुगेका छन्। हालसालै सार्वजनिक गरिएको भिडियो एक्सप्लोरिङ हिडन हेभन शीर्षकमा उनले जुम्लाको संस्कृति, जीवनशैली र प्रकृति र इतिहासको अवलोकन गरेका छन्। उक्त भिडियो हाल युट्युबमा upload भएको 5 दिनमै 3 लाखभन्दा बढी पटक हेरिएको छ।
In my travels here, I learned about many things.
यस भिडियोले नेपाली दर्शक माझ मात्र होइन, विदेशमा रहेका नेपाली तथा विदेशी पर्यटकहरूमाझ पनि निकै रुचि पाइएको छ।
नेपाली भाषाको जन्मस्थापन चिन्दै हो। जुम्ला भनेको स्याउले एकदमै पपुलर भएको कर्णाली स्याउ, त्यस्तै गरी मार्से चामल कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो।
सम्पदा, हिमाली दृश्य, स्वच्छ हावा र मैत्रीपूर्ण स्थानीय मानिसहरूले दर्शकहरूको मन जितेका छन्।
डाँडा कुखुरा त्यस्तै गरी सुन्दर परेको कर्णाली राजमार्ग पहिला राजाको पालाबाट सुरु भएको।
हिरेन्द्र शाहले स्थानीयहरूसँग भेटघाट गर्दै उनीहरूको जीवनशैली बुझ्न खोजेका छन्।
अहिले मोर्चा भयो भने चाहिँ कर्णाली एकदमै विकास र यो पर्यटनमा एकदमै खड्को मार्छ।
विशेष गरी कृषि, पशुपालन, परम्परागत खानपान र लोप हुँदै गएको भाषा संस्कृतिको बारेमा उनले चासो देखाएको पाइएको छ।
तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
शाही परिवारको सदस्य भएर पनि हिरेन्द्र शाह यो यात्रा निकै सादगीपूर्ण देखिएको छ।
यो चाहिँ 2024 सालमा कृषि विधायक अन्तर्गत प्रणालीभरि स्थापना भएको हो।
उनी सामान्य यात्रा जस्तै गाउँ गाउँ हिँड्दै स्थानीयले खाएका परिकारहरू चाख्दै लोक सङ्गीतमा रमाउँदै गएको देख्न पाइन्छ।
त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई खरिद भन्ने उद्देश्यले कास्कीबाट अनि नुवाकोट बगैँचामा स्याउ ल्याएर बगैँचा बनाइयो।
यसले धेरै नेपाली युवाहरूलाई नेपाल चिन्ने र माया गर्ने प्रेरणा दिएको देखिन्छ। भ्रमण वर्ष 2025लाई सफल बनाउन हिरेन्द्र शाहको यो पहलले ठूलो सन्देश दिएको छ।
अनि त्यसपछि किसानहरूलाई तालिम पनि दियौँ, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो।
यसले देशका दुर्गम ठाउँमा रहेका पर्यटनीय सम्भावनाहरूलाई उजागर गर्ने काम गरेको छ।
अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ थियो र अहिले जति पनि कर्णालीमा स्याउ छ चाहिँ
नेपालमा यस्ता कैयौँ ठाउँ छन् जुन आज पनि बिर्सिएका छन्। जुम्ला पनि त्यसैमध्ये एक हो जुन अहिले चर्चामा आइरहेको छ।
एउटा
दर्शकहरूले हिरेन्द्र शाहको वर्णन गरेका छन्।
त्यो सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र टोकेका स्याउको
कसैले लेखेका छन्, शाही परिवारको यति साधारण यात्राले हामीलाई गर्व गरायो। अर्को प्रतिक्रिया, जुम्लाको यस्तो राम्रो सुन्दर ठाउँ हामीलाई थाहा नै थिएन जस्ता प्रतिक्रियाहरू चाहिँ आइरहेको देख्न पाइन्छ। यस सफल यात्रापछि हिरेन्द्र शाहको अर्को योजना के होला भन्ने चासो बढेको छ। धेरै दर्शकहरूले उनले हुम्ला, डोल्पा, मुगु जस्ता अन्य हिमाली क्षेत्रमा पनि यस्तै डकुमेन्ट्री भिडियो बनाएर चाहिँ अपलोड गरेको चाँडै हेर्न पाइयोस् भन्ने अनुरोध गरेका छन्।